सुबास मंगोललाई चौतर्फी कारबाहीको माग टुंगियो गलबन्दीको विवाद, सामाजिक सञ्जालमा उग्र बन्दै मंगोल। पछिल्लो समय प्रकाश सपुतको चर्चित गीत गलबन्दी गायक शम्भु राईको देउसी भैलो गीतको थेगोको लयमा मिलेपछि चौतर्फी चर्चा भएको थियो। यस अघिका प्रकाश सपुतका अन्य गीतहरू जस्तै दोहोरी ब्याटल 1 स्वर सम्राट नारायण गोपालको गीत बहिनीको दया छ भने भन्ने गीतमा मिलेको, त्यसैगरी लुरुरु भन्ने गीतको लय तेजस रेग्मीको गीत पिडालुको लयसँग मिलेको भन्ने मिडियामा आएपछि विवाद झन उत्कर्षमा पुगेको थियो। यसैबीच सुबास मंगोल नाम गरेका फेसबुक प्रयोगकर्ताले आफ्नो फेसबुक स्टाटसमा यस्तो लेखेपछि झनै तातियो सामाजिक सञ्जाल। उनले लेखेका छन्, जतिसुकै जे भने पनि कामी दमाईले आफ्नो औकात देखाएर जात जनाउँछ भनेको हो रैछ। आफूभन्दा अग्रज स्रष्टा शम्भु राईज्यूको गीतको लय र भाकाको अंश चोरेर झन आफै ठुलो कुरा गर्ने र अग्रज स्रष्टाको अपमान गर्ने यी प्रकाश सपुत भनेको कामीको मानसिकता अनि दलित नै रहेछ भनेर सामाजिक सञ्जालमा पोस्ट गरेपछि सामाजिक सञ्जाल केही दिन यता नराम्ररी तातियो। हजारौं छुवाछुत विरुद्धका स्टाटस देखिए। त्यसैगरी उनको विरुद्धमा थुप्रै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको स्टाटसलाई स्क्रिनसट गर्दै सेयर गर्दै गाली गलौज सहितका स्टाटसहरू पनि लेखेका छन्। धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले यस्तो स्टाटस लेख्ने सुबास मंगोललाई कारबाहीको माग पनि गरे। सुबास मंगोल विरुद्धका स्टाटस मात्र नभई श्रद्धाञ्जली दिन समेत भ्याए। तर उता सुबास मंगोल भने अझै उग्र बन्दै गए, विभिन्न जातीय विभेदका स्टाटसहरू हाल्दै गए। यसैबीच उनले अर्को स्टाटस एक स्टाटसमा लेखेका छन्, प्रकाश सपुत भन्ने कामी भाइको बारेमा मैले लेखेको स्टाटस मेरो व्यक्तिगत निजी धारणा हो, यसमा कुनै पार्टी र व्यक्तिलाई जोडेर नहेर्नुहोला। त्यसैगरी शम्भु राईलाई युट्युबको प्रत्येक इन्टरभ्यूमा राई भन्दै अपशब्द गरी गाली गरी कमेन्ट गर्दा हुने, मैले चाहिँ गाली नगरी प्रकाश सपुतलाई कामी भन्न नहुने भन्ने किसिमका प्रश्नवाचक चिन्हहरू पनि खडा गरेका थिए। त्यसैगरी एक अन्तर्वार्तामा चर्चित गायक झलक सङ्गीतमले सुबास मंगोल विरुद्ध महानगरीय प्रहरी परिसरमा मुद्दा दायर भएको बताएका छन्। कानुन अनुसार उनलाई कम्तीमा 3 वर्ष जेल र 50,000 भन्दा माथिको जरिमाना हुन सक्ने बताएका छन्। तर उता सुबास मंगोल भने पहिला राई लिम्बू मगर भन्नेलाई पक्राउ गराएर देखाउनुस् अनि म कामी भन्ने मान्छे आफै प्रहरीलाई पक्राउ गर भनेर चौकीमा जानेछु भनेर पछिल्लो समय स्टाटस पनि लेखेका छन्। उता प्रकाश सपुत र शम्भु राईको गीतको विवाद भने टुङ्गिएको छ। म्युजिक क्रिएसनमा शम्भु राई अनि रिक्रिएसनमा प्रकाश सपुतको नाम राखेपछि गलबन्दीको विवाद लगभग टुङ्गिएको हो। तर उता सुबास मंगोल भने आफ्नो स्टाटसले प्रकाश सपुत झुकेको जिकिर गर्छन्। उनी लेख्छन्, सामाजिक सञ्जालमा मेरो अभिव्यक्तिले देश विदेशमा तहल्का मचाएको कारण प्रकाश सपुतले अग्रज स्रष्टा शम्भु राईज्यूलाई सम्मान गर्न बाध्य पार्यो। पहिल्यै अग्रज स्रष्टालाई यसरी सम्मान गरेको भए यत्तिका वाद विवाद हुँदैन थियो। तर ढिलै भए पनि प्रकाश सपुतले अग्रज स्रष्टाको सम्मान गरेकाले यो विवाद यही टुङ्गिएको छ। यति मात्र नभई निर्मलाको बलात्कार गरी हत्या गर्ने र व्हाइट बडीमा भ्रष्टाचार गर्नेलाई जेल नहाल्ने, मैले कामी भन्दा मलाई जेल हाल्ने, अरे कति हाँस्नु भन्दै मजाक उडाइरहेका छन्। यसरी सामाजिक सञ्जालको दुरुपयोग गर्दै जातीय विभेदका स्टाटसहरू लेख्ने सुबास मंगोललाई तपाईहरू के भन्न चाहनुहुन्छ र उनलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। हवस् त अर्को पटक अर्को सामग्रीमा भेटिनेछौँ। आजको यस सामग्रीबाट म आज्ञा चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।